नमस्कार साथीहरू, आज 2083 साल असार महिनाको 24 गते बुधबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। हिजो 3 बज्नुभन्दा अगाडि नै मौद्रिक नीतिको व्यापक हल्ला चलाइयो। मौद्रिक नीति राम्रो आउँछ कि भन्ने आशा र गभर्नरप्रतिको जुन लगानीकर्ताहरूले गरेको जुन विश्वास थियो, विश्वासको आधारमा हिजो चाहिँ केही राम्रो बढोत्तरी भएको देखिन्थ्यो। हिजो मौद्रिक नीति आइसकेपछि मौद्रिक नीतिमा त्यस्तो सेयर बजारलाई छुने गरी कुनै पनि विषयवस्तु आएको देखिँदैन र असर गर्ने गरी पनि कुनै पनि विषयवस्तु आएको छैन। यसको अर्थ के भन्दाखेरि बजारको लागि मौद्रिक नीति मार्फत गर्नुपर्ने सबै कुराहरू अगाडि नै गरिसकिएको थियो र यो मौद्रिक नीतिमा मात्रै कुरा के थियो भन्दाखेरि माइक्रो फाइनेन्स कम्पनीहरूलाई डिभिडेन्ड दिने क्यापासिटी अनुसार चाहिँ दिन मिल्ने गरी खुलाइदिन्छ कि भन्ने थियो र बैङ्कहरूलाई ट्रेडको लागि चाहिँ बजारमा केही लचक नीति लिन्छ कि भन्ने चाहिँ थियो। अब त्यो नभइसकेपछि नेगेटिभ सेन्टिमेन्ट हाबी भएको बजारमा राम्रो कुरा आइसकेपछि बजारले आज ठिक चाहिँ हिजो जति बढेको थियो त्योभन्दा पनि बढीले चाहिँ आज घटेको देखिन्छ। बजार किन घटिरहेको छ तपाईँहरूलाई थाहा छँदैछ हैन, यसबारेमा मैले भनिराख्नु परेन। सरकारले लगानीकर्ताहरूलाई आश्वस्त पार्न नसक्नुको कारणले बजार बढ्न सकिरहेको छैन भने अर्को कुरा के भन्दाखेरि यो नेगेटिभ सेन्टिमेन्ट भएको बेलामा साना लगानीकर्ताहरूलाई प्यानिक बनाएर बजारलाई जति सकिन्छ घटाउन सकिन्छ कि भन्ने जुन एउटा मानसिकता छ ठुला लगानीकर्ताहरूमा, त्यो मानसिकताले गर्दाखेरि पनि बजार चाहिँ बढ्न सकिरहेको देखिँदैन। ठुला लगानीकर्ताहरूले आफूले किनिसकेपछि सकेसम्म चाहिँ माथि बेच्ने प्रयास गर्छन् र घटिसकेपछि बजारमा सकेसम्म चाहिँ तल्लो लेभलमै किन्ने प्रयास गर्छन्। अहिले मात्रै भएको कुरा के भन्दाखेरि बजार बढ्छ कि भन्ने आशले सामान्य रिटेलरहरूले किनिरहेका छन् भने ठुला लगानीकर्ताहरूले बाई गरिरहेका छैनन्, बरु भएको अलिकता भए पनि प्रफिट चाहिँ बुक गरेर थप प्यानिक बनाउन लागि परेको देखिन्छ। जबसम्म यो बजारमा ठुला लगानीकर्ताहरूले बाई अर्डर राख्दैनन् तबसम्म बजार चाहिँ बढ्न सक्दैन। अब त्यो सिनारियो कहिले आउँछ, के हुन्छ, त्यो बजारले जवाफ देला। अहिले चाहिँ तपाईँ हामीहरूले प्रष्ट रूपमा बुझिरहेका छौँ अथवा बजार घट्नमा सरकारको जति दोष छ त्योभन्दा 200 गुणा दोष चाहिँ ठुला लगानीकर्ताहरू, संस्थागत लगानीकर्ताहरूको चाहिँ बढी दोष मैले देख्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। आजको भिडियोमा म नेप्सेको अपडेट दिनेछु भने आशा गर्ने ठाउँ छ कि अथवा खतरा घन्टी बजिसकेको हो त, अब चाहिँ हामीले के गर्ने अथवा कुन बिन्दुभन्दा तल बस्यो भने नेप्सेबाट हामी एक्जिट हुने र नेप्सेमा थप केही चाहिँ आशाका सङ्केतहरू छन् कि त्यो चाहिँ हामी प्राविधिक रूपमा खोज्नेछौँ। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 1.13% अर्थात् 30.09 अङ्कले घटेर 2621.59 अङ्कमा बन्द भएको छ। सुरुदेखि नै सेलिङ प्रेसर हाबी थियो, अन्तिममा पनि सेलिङ प्रेसरै हाबी देखिन्छ। 25वटा कम्पनीको मूल्यमा वृद्धि छ, 247वटा कम्पनीको मूल्यमा गिरावट छ, 5वटामा कुनै पनि परिवर्तन भएन। टप गेनरमा एनएमबीको डिभेन्चर छ, त्यस्तै पिबिएलको डिभेन्चर छ, एसएनओआरएल, केएसवाई, एनसिसीको डिभेन्चर चाहिँ छन्। डिभेन्चरतिरै चाहिँ बढी चाहिँ ध्यान गइरहेको देखिन्छ लगानीकर्ताहरूको। टप लुजरमा corporate development bank, ULBSL, SGHL, SMB, एनएमबीको debenture रहेको छ। टप टर्नओभरमा केबिएलको डिभेन्चर, एनसिसी डिभेन्चर, सानिमाको डिभेन्चर, एकेजेसिएल र सिटिजन बैङ्कको डिभेन्चर छन्। त्यस्तै गरी टप भोल्युममा केबिएलकै डिभेन्चर, एकेजेसिएल, एनसिसी डिभेन्चर, केडिबिवाई र एसबी डिभेन्चर रहेका छन्। त्यस्तै टप ट्रान्सकेसनमा एसजिएचएल, केएचएल, एसएनओआरएल, टिपिकेएचएल, वाइएमएचएल छन् भने आज 4 अर्ब 82 करोड 60 लाख 84 हजार 825 रुपैयाँ 28 पैसा बराबरको टर्नओभर आएको छ। आज अलिकता बढी कारोबार भएको देखिन्छ। अब यो लेभलमा आएर घट्दाखेरि टर्नओभर बढ्यो, बढ्दाखेरि टर्नओभर घट्यो भन्दा पनि अलिकता टर्नओभर बढ्दै जानुपर्ने हुन्छ, बजार घटोस् या बढोस् है। टर्नओभर बढ्यो भने के हुन्छ भन्दाखेरि बेच्ने मान्छे भए पनि किन्ने मान्छेहरूले पनि किनिरहेछन् भन्ने कुरा देखिन्छ भने मार्केट चाहिँ चलायमान हुन खोजिरहेको चाहिँ देख्न सकिन्छ। आज सामान्य टर्नओभर चाहिँ बढेको छ। म टर्नओभर पर्सपेक्टबाट चाहिँ पोजिटिभ चाहिँ रहेको छु है त। नेप्से 1.13%ले घट्दै गर्दा सेन्सिटिभ इन्डेक्स 0.91% ले घटेको छ भने फ्लोट इन्डेक्स 1.13%ले घटिरहेको छ। यसबाट के देखिन्छ भने अब नन फन्डामेन्टल कम्पनीहरू बढ्दैनन् भन्ने हल्ला चलाएको थियो, त्यसमा अलिकति प्यानिक भएर बेचेको देखिन्छ भने फन्डामेन्टल कम्पनीहरूमा अब राम्रो मुभ आउँछ भनिए तापनि फन्डामेन्टल कम्पनीहरू पनि नेप्सेकै हाराहारीमा बेचिएको छ भने मौद्रिक नीतिले चाहिँ कुनै पनि प्रभाव पारेको देखिँदैन लगानीकर्ताहरूको सेन्टिमेन्टमा। अब सब इन्डेक्स हेरौँ हामी। ब्याङ्किङ आज एकदम एग्रेसिभ घटेको छ, 1.18%, डेभलपमेन्ट ब्याङ्क 1.46%, फाइनेन्स 1.43%, hotel tourism 1.29%, hydro power 1.70, investment 0.39, life insurance 0.84, micro finance 1.13%, manufacture 1.13%, micro finance 0.81%, mutual fund 0.11ले हरियो छ, नन लाइफ 1.17%ले घटेको छ, अदर इन्डेक्स 1.15%, ट्रेडिङ इन्डेक्स 0.21% घटेको छ। भनेपछि आज other index, non life, micro finance, manufacture, hydro power, hotel, finance, development bank, banking इन्डेक्सहरूले एकदम नै नेप्सेमा प्रेसर दिएर नेप्सेलाई चाहिँ 30.09 अङ्कको गिरावट गराइदिएको देखिन्छ। ब्रोकरको समरी हेरौँ। आज 97बाट 99.24%को सेलिङ छ, 77बाट 96.02%को सेलिङ छ, 28बाट 94.38%को बाइङ छ, 4बाट 90.80%को बाइङ छ, 52बाट 91.06%को बाइङ छ, 101बाट 54.63%को बाइङ छ, 58बाट 52.98%को बाइङ छ, 96बाट 94.24%को सेलिङ छ, 74बाट 89.58%को बाइङ छ, 34बाट 63.58%को सेलिङ छ। आज 6वटा ब्रोकरबाट बाइङ छ भने 4वटाबाट सेलिङ देखिएको छ। सेलिङको साथसाथै बाइङ गर्ने ब्रोकरहरू पनि धेरै देखिएकोले घटेको बेलामा बाइङ गर्ने लगानीकर्ताहरू पनि यहाँ चाहिँ उपस्थित भएको चाहिँ देखिन्छ। ल, नेप्सेको हामी टेक्निकल एनालाइसिस गरौँ। नेप्से यसरी चाहिँ डाउन ट्रेन्डमा आइसकेपछि यहाँ चाहिँ 2600को लेभललाई बटम लगाएर यसले चाहिँ के गरेको थियो भन्दाखेरि बाइङ प्रेसरवाला क्यान्डल बनाएको थियो र हामीले हिजोको भिडियोमा एनालाइसिस गर्दाखेरि यसको 50%भन्दा तल नआउँदासम्म हामी चाहिँ के हुनु हुँदैन, नेप्सेमा चाहिँ नेगेटिभ हुनु हुँदैन भनेर भनिरहेका थियौँ। हिजोको अवस्थामा जब मौद्रिक नीति सार्वजनिक हुन्छ भन्ने कुरा आयो, त्यसपछि यो चाहिँ तल ओपन भएर यसको यो रातो क्यान्डल जुन डरलाग्दो रातो क्यान्डल थियो यसको चाहिँ 50%भन्दा माथि क्लोज भएर यो पायर्सिङ प्याटर्न बनेको थियो। ज्यादातर समयमा यस्ता क्यान्डलहरू चाहिँ भ्यालिड हुने गर्छन्, तर अहिले नेप्सेले कुनै पनि hammer candle, piercing pattern, bullish engulfing candle, यो त के हो, क्लियर कट बाई सिग्नल हो, यो पनि क्लियर कट बाई सिग्नल हो, यो क्लियर कट बाई सिग्नल हो। भनेपछि यो बुलिस इन्गल्फिङ भन्दा पनि बाइङ छैन, ह्यामर भन्दा पनि बाइङ छैन, पायर्सिङ क्यान्डल भन्दा पनि बाइङ छैन र यत्रो इन्स्टिट्युसनल क्यान्डल ठुलो बनेर यसको 50%बाटै माथि बढ्न सुरु गर्दैछ, पायर्सिङ क्यान्डल बन्छ भने यो चाहिँ बुलिसमा जानुपर्ने हो। र आज हामीले हिजो के भनेका थियौँ भन्दाखेरि यो 2662 भन्दा माथि बस्छ भने यो पायर्सिङ प्याटर्न चाहिँ के हुन्छ, भ्यालिड हुन्छ र बजार चाहिँ अप ट्रेन्डमा जान सक्ने एकदम नै चान्स बढी हुन्छ, सम्भावना बढी हुन्छ माथितिर जान सक्ने भनेको थियौँ। तर आज के गरिदियो भन्दा यो पायर्सिङ प्याटर्न चाहिँ इन्भ्यालिड चाहिँ भएको छैन। पायर्सिङ प्याटर्न इन्भ्यालिड हुनुको लागि यो हरियो क्यान्डलको लोभन्दा तल आउनुपर्ने हुन्छ। आज इन्टरडेमा त तल आयो, तर क्लोज हुँदाखेरि यो यसको लोभन्दा अझ माथि गएर क्लोज भएको छ, यो चाहिँ पोजिटिभ छ। तर अर्को कुरा के नेगेटिभ भएको छ भन्दाखेरि यो चाहिँ यसको 50%भन्दा तल आएको छ भने सेलिङ प्रेसर एकदम नै ज्यादा छ, बजार चाहिँ तल आउन सक्ने सम्भावना पनि अत्यधिक देखिएको छ, 2600को लेभलसम्म आउन सक्ने सम्भावना पनि बढी देखिएको छ। अब भोलिको यो पायर्सिङ प्याटर्न चाहिँ इन्भ्यालिड नभएर यही लेभलबाट बजार बढेर जान थाल्छ र 2662 भन्दा माथि बस्छ र यो पायर्सिङ प्याटर्न चाहिँ भ्यालिड हुन्छ भने बजार बुल रनमा जाला, फेरि रेड क्यान्डल बन्यो र योभन्दा पनि तल क्लोज भयो भने फेरि बजार चाहिँ 2600को लेभल अथवा यो चाहिँ 2580को लेभलमा बजार चाहिँ आउन सक्ने देखिन्छ है त। यो कुरालाई चाहिँ हामी नकार्न सक्दैनौँ। आजको नेगेटिभ सेन्टिमेन्ट अनुसार बजारमा पोजिटिभ भन्दा पनि नेगेटिभ सेन्टिमेन्ट चाहिँ हाबी देखिन्छ। अबको उपलब्धि के हुनसक्छ भने यो 2600 लेभललाई यसले यसबाट बटम मान्यो, अब दोस्रो पटक पनि यसलाई बटम मान्यो भने यसको चाहिँ प्याटर्न चाहिँ यस्तो हुनसक्छ। यसको प्याटर्न चाहिँ यो एउटा बटम, यो चाहिँ यहाँ आएर फेरि यसमा आएर डब्लु बनाउने, डब्लु बनाएर यसरी चाहिँ माथि जान सक्छ। डब्लु प्याटर्नको चाहिँ हामीले आश गर्न सक्छौँ है त। त्यसकारण नेप्सेको डेली अपडेटबाट हामी के देख्छौँ भन्दाखेरि नेप्से चाहिँ नेगेटिभ भइसकेको छैन। 2580 भन्दा तल आयो भने हामी कम्प्लिटली चाहिँ नेगेटिभ हुन्छौँ, तर अहिले चाहिँ हामी 2600को लेभलमा डबल बटमको आशा गर्न सक्छौँ है त। फेरि यसले के गर्यो भन्दाखेरि बटम लगाएर फेरि यहाँबाट माथि जान थाल्यो भने यो चाहिँ स्ट्रङ सपोर्ट लेभल हुन्छ, यसलाई चाहिँ ब्रेक गरेर तल आउन चाहिँ गाह्रै हुन्छ। त्यस कारणले यो डबल बटम बनाउँछ कि के गर्छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। होइन भने फेरि हामी चाहिँ अब घट्छ भनेर पहिले बेचिदिने अनि फेरि डबल बटम बनाएर मार्केट चाहिँ माथि जान सक्ने सम्भावना हुन्छ। मौद्रिक नीति पनि राम्रो नआए पनि नराम्रो आएको छैन। आज प्रधानमन्त्रीले पनि अब अलिकता चासो राखेको जस्तो देखिन्छ देशको अर्थतन्त्रको बारेमा र निजी क्षेत्रलाई जबसम्म हामी उकास्न सक्दैनौँ तबसम्म चाहिँ देशले फड्को मार्दैन भन्ने चाहिँ महसुस गरे जस्तो लाग्छ र निजी क्षेत्रसँग आज बसेर केही चाहिँ विषयहरूमा छलफल गरेको भन्ने कुरा आएको छ। यो चाहिँ पोजिटिभ पक्ष हो। भोलिका दिनहरूमा अलिकता सघन छलफल भयो, उनीहरूलाई मनोबल बढ्यो भने नेप्से जसरी घटेको थियो त्यसै गरी बढ्न सक्ने मैले चाहिँ देखेको छु। अब स्टप लस नै गर्नुपर्ने अवस्था आयो भने 2580 भन्दा तल चाहिँ क्लोज हुन्छ भने हामी चाहिँ त्यहाँ चाहिँ स्टप लस गर्नेछौँ है त। हामीले हिजोको भिडियोमा के भनेको थियौँ भन्दाखेरि विकली रूपमा पनि हामी विश्लेषण गरौँला र मौद्रिक नीतिमा के आयो फरक कुरा, सर्कुलर आयो भने प्रस्तुत गरौँला भनेको थियो। सर्कुलर अहिलेसम्म केही आएको देखिँदैन भने विकली रूपमा हेर्दाखेरि बजार चाहिँ के छ भन्दाखेरि नेगेटिभ भइसकेको छैन। यो स्पेसली हमर क्यान्डल जस्तो त बनेको थियो, तर हमर क्यान्डलमा यस्तो खालको यो माथि चाहिँ अलिकति सेलिङ जस्तो भयो, यो अलिकति बढी चाहिँ धागो जस्तो भयो भने यो चाहिँ त्यति स्ट्रङ हमर क्यान्डल हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ यसले चाहिँ मार्केटलाई ड्राइभ गर्न सकेको जस्तो देखिन्न भने यो हमर क्यान्डलको लो भनेको कहाँ छ भन्दा यही लेभलमा छ, 2600कै लेभलमा छ। 2600कै लेभलभन्दा माथि बस्ने बेलासम्म यो हमर क्यान्डल चाहिँ भ्यालिड भएकै मानिन्छ। अब बजार हमर क्यान्डलको क्लोजभन्दा तल क्लोज भएकोले चाहिँ नेगेटिभ त छ, तर यसको चाहिँ विकभन्दा तल चाहिँ क्लोज भएको छैन। त्यस कारणले यो चाहिँ फुल्ली नेगेटिभ भइसकेको छैन। 2600 भन्दा तल क्लोज हुन थाल्यो भने हामी चाहिँ विकलीबाट पनि फुल्ली नेगेटिभ चाहिँ हुनुपर्ने हुन्छ। होइन भने बजार चाहिँ यो लेभलबाटै 2600को लेभलमा फेरि टच गर्न आएर यो 2600को लेभलमा फेरि टच गर्न आएर यो लेभलबाट यसरी बढेर माथि जानुपर्ने हुन्छ। विकलीबाट हेर्दाखेरि बजार फुल्ली नेगेटिभ भएको छैन, तर नेगेटिभ चाहिँ देखिन्छ। र सर्कुलर त्यस्तो केही आएको छैन साथीहरू। सर्कुलर आयो भने बैङ्कलाई के सर्कुलर गर्यो, माइक्रो फाइनेन्सलाई के सर्कुलर गर्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई नेप्से अपडेटमा चाहिँ अपडेट गरि नै हाल्छु। अहिलेलाई त्यस्तो केही छैन। अब सेक्टरगत रूपमा हेर्दाखेरि बैङ्क सुरुमा हामी हेर्दाखेरि अब यसले चाहिँ यो आएर करेक्सन बनाएको छ, यो लोभन्दा तल आएको छैन भने बैङ्क चाहिँ नेगेटिभ भइसकेको छैन, पोजिटिभै छ है। बैङ्क चाहिँ नेगेटिभ छैन, पोजिटिभै देखिन्छ। त्यस्तै डेभलपमेन्ट बैङ्क हेरौँ। अब डेभलपमेन्ट बैङ्क पनि अब यो डबल बटम नेगेटिभ भएको छैन, यसरी डब्लु प्याटर्न बनाएर माथि जान्छ कि भन्ने चाहिँ आश छ। यो लेभलभन्दा तल आएपछि मात्र नेगेटिभ पनि हो, यो लेभलभन्दा तल आएको छैन, डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ छ। त्यसपछि फाइनेन्स हेरौँ। फाइनेन्स पनि यो लेभलभन्दा तल आएको छैन, यो लेभलभन्दा तल आएपछि मात्रै हामी नेगेटिभ हुने हो भने योभन्दा माथि नै छ। भनेपछि फाइनेन्समा पनि यस्तो क्यारेक्टर बन्छ कि भन्ने चाहिँ देखिएको छ, यस्तो डब्लु खालको प्याटर्न चाहिँ बन्छ कि भन्ने कुरा चाहिँ देखिएको छ है, नेगेटिभ भएको छैन। त्यस्तै गरेर होटेल हेरौँ। होटेल पनि यो लेभलबाट तल आएको छैन, यो लेभलभन्दा माथि नै बसेको छ, तर तल आउँछ जस्तो देखिएको छ है त। होटेल चाहिँ त्यस्तो पोजिटिभ छैन, तर यो लेभललाई ब्रेकडाउन गरेर तल आएको छैन भने यो क्यान्डलमा सेलिङ प्रेसर छ, यो चाहिँ अलि तलैसम्म आउँछ कि भन्ने देखिन्छ होटल चाहिँ। त्यस्तै म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चर पनि नेगेटिभ, म्यानुफ्याक्चर चाहिँ क्लियर कट नेगेटिभ छ है त। ल, म्यानुफ्याक्चर चाहिँ क्लियर कट नेगेटिभ छ, यसलाई क्लोज गरेर तल आयो, यो चाहिँ तल आउन सक्ने देखियो। त्यसपछि माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा हामीले भन्दै आएको कुरा के छ भन्दाखेरि अब मौद्रिक नीति चाहिँ कस्तो, यो सर्कुलर कस्तो गर्छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। हो, यो लेभलबाट हामीले चाहिँ यो लेभलबाट फर्किएर फेरि यही लेभलमा आएर किन्ने भनेको थियौँ, तर यो यही लेभलबाट फर्कियो। अब यहाँ एउटा ग्रिन क्यान्डल बन्छ भनेपछि मात्रै हामी चाहिँ अब यहाँ यस्तो एउटा ग्रिन क्यान्डल बन्छ र हामी अब यहाँ एउटा ग्रिन क्यान्डल बनोस्, सर्कुलर राम्रो आओस्, यहाँ एउटा ग्रिन क्यान्डल बनोस्, सर्कुलर राम्रो आओस्, अनि मात्रै हामी किन्छौँ, अन्यथा हामी माइक्रो फाइनेन्स किन्दैनौँ है त। त्यसपछि लाइफ हेरौँ। ल, लाइफ इन्सुरेन्स पनि यो लेभलमा छ, माथि नै छ, यसमा त्यति चाहिँ यो लेभलमै सस्टेन भएको देखिन्छ। लाइफ इन्सुरेन्स पनि यो लेभलबाट यस्तो डबल प्याटर्न बनाएर माथि जान्छ कि भन्ने देखिएको छ। अब यसलाई ब्रेक गरेर तल आयो भने चाहिँ हामी नेगेटिभ हुन्छौँ र ब्याङ्कमाले ट्रेड गर्ने खालको चाहिँ सर्कुलर आयो भने हामी यसमा चाहिँ इन्ट्री गर्छौँ, अन्यथा चाहिँ हामी यसमा चाहिँ ग्रिन क्यान्डल बन्दैन, योबाटै बढ्न सुरु गर्दैन भने लाइफमा पनि छिर्दैनौँ है त। ल, नन लाइफमा चाहिँ के छ भन्दाखेरि यो क्यान्डलमा हामी चाहिँ पोजिटिभ थियौँ, त्यसपछि यहाँ चाहिँ पोजिटिभ क्यान्डल बन्न सकेन र त्यस्तो खालको मौद्रिक नीतिमा पनि केही नआएपछि आज फेरि नेगेटिभ भएको छ भने यो लेभलभन्दा तल नआउँदासम्म हामी पोजिटिभ नै हुन्छौँ। यो लेभलबाट नन लाइफ चाहिँ यसरी बढेर जान सक्छ। अहिले चाहिँ हामी तत्काल इन्ट्री गर्दैनौँ। यहाँ एउटा चाहिँ कुनै एउटा ग्रिन क्यान्डल बन्छ भने अस्ति मैले चाहिँ तपाईँहरूलाई बनाएर दिएको छु भिडियो, त्यसमा चाहिँ टप 4 नन लाइफ कम्पनीहरू, ती कम्पनीहरू हेर्न सक्नुहुन्छ। एसआइसिएल, त्यस्तै सालिको, निल अनि एचइआई है, यी कम्पनीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि यहाँ ग्रिन क्यान्डल बन्छ र ब्याङ्कमा चाहिँ त्यस्तो ट्रेड गर्ने खालको कुनै एउटा सर्कुलर आउँछ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ है त नन लाइफमा। त्यसपछि अदर इन्डेक्स हेरौँ। अदर इन्डेक्स फुल्ली नेगेटिभ भएको छैन, आज चाहिँ नेगेटिभ नै छ। यो लो भन्दा माथिबाट बढ्न सुरु गरेको थियो, तर आज फेरि यसलाई चाहिँ इन्गल्फ गरिदिएको छ भने भोलि योभन्दा तल आयो भने अदर सेक्टर पनि नेगेटिभ हुन्छ है त। ल, ट्रेडिङ इन्डेक्स आज फुल्ली नेगेटिभ थियो, अन्तिममा चाहिँ पुल ब्याक बनेको छ। यस्तो खालको क्यान्डल पनि राम्रो खालको क्यान्डल होइन, यो अन्तिममा चाहिँ सस्टेन भएको मात्रै हुन्छ। दिउँसभरि सेलिङ भएर अन्तिममा चाहिँ पुल ब्याक भएको क्यान्डल हुन्छ यो, त्यस कारणले यो चाहिँ त्यति पोजिटिभ छैन। यो ट्रेडिङ इन्डेक्स चाहिँ यही लेभलमै साइड चाहिँ बस्ने देखिन्छ। ल, हाइड्रो पावर इन्डेक्स हेरौँ। हाइड्रो पावर इन्डेक्स पनि के छ भन्दा नेगेटिभ चाहिँ भइसकेको छैन। यो ठाउँमा आएर यसले बटम लगाएको थियो, फेरि यहाँ आएर यो ठाउँबाटै यसरी चाहिँ डब्लु प्याटर्न बनाएर माथि जान्छ कि भन्ने आश गर्न सक्छौँ हामी। यो लेभलसम्म आएर यो क्यान्डल एकदमै नेगेटिभ क्यान्डल छ, यो चाहिँ डरलाग्दो चाहिँ बनेको छ, तर भोलिका दिनमा यो लेभलमा आएर फर्किन थाल्छ भने हाइड्रो पावरमा चाहिँ केही राम्रो हुनसक्छ। अहिले तत्कालको लागि हाइड्रो पावरले पनि राम्रो छाँटकाट देखाएको देखिँदैन। त्यसपछि इन्भेस्टमेन्ट इन्डेक्स हेरौँ। इन्भेस्टमेन्ट इन्डेक्स पनि यो बटम लेभलमै आएको छ। यो इन्भेस्टमेन्ट इन्डेक्स पनि यो लेभलभन्दा यो लेभलमै सस्टेन भएर बसेको छ होइन, यो लेभलमै सस्टेन भएर बसेको छ। अब भोलि यसलाई ब्रेकडाउन गरेर तल आयो भने इन्भेस्टमेन्ट सेक्टर पनि अलिकति खस्किन सक्छ होइन। यहाँ राम्रो बुलिस क्यान्डल बन्छ भने यसलाई नै बटम चाहिँ हामी मान्न सक्छौँ। समग्रमा सबै इन्डेक्सहरू चाहिँ नेगेटिभ भइसकेका चाहिँ छैनन्, सबै बटम लेभलमा छन्। नेगेटिभ न्युजले धेरै प्रभाव पारेको देखिन्छ बजारलाई होइन, किन भन्दाखेरि अहिले प्यानिक लेभलमा भएको बेला नेगेटिभ न्युज आयो भने झन् चाहिँ प्यानिक भएर नेप्से घट्ने चाहिँ भइरहेछ, तर सकारात्मक न्युजहरूले खासै प्रभाव परेको देखिँदैन। त्यस कारणले गर्दाखेरि अब सरकारले निजी क्षेत्रलाई कसरी चाहिँ विश्वासमा लिन सक्छ र ठुला लगानीकर्ताहरूलाई कहिले अब बजारमा इन्ट्री गर्ने उपयुक्त समय भयो भन्ने लाग्छ, त्यसपछि बजार बढ्ने हो। लगानीकर्ताहरूको चाहिँ मुड स्विङ चाहिँ एकदम नै छिटो छिटो बनाइरहेको छ। उत्तिनखेरि नेगेटिभ मुड, उत्तिनखेरि चाहिँ पोजिटिभ मुड स्विङ बनाइरहेको छ। ठुला लगानीकर्ताहरूले चाहिँ यसरी चाहिँ अहिले चाहिँ साना लगानीकर्ताहरूलाई पागल हुन मात्रै बाँकी राखेको देखिन्छ। उत्तिनखेरि राम्रो क्यान्डल बनाउँछन्, खुसी बनाउँछन्, उत्तिनखेरि फेरि नेगेटिभ क्यान्डल बनाउँछन्, फेरि दुखी बनाउँछन्। अहिले चाहिँ भएको यही छ। जुन दिन ठुला लगानीकर्ताहरूलाई किन्न चाहिँ अब उपयुक्त समय हो भन्ने लाग्छ र उनीहरूले बजारमा सेयर किन्न थाल्छन् तब मात्र बढ्नेछ, अन्यथा चाहिँ नेप्सेमा चाहिँ यो अवस्था चाहिँ त्यति बेलासम्म दोहोरिरहनेछ है त। नेप्सेमा सेयर नकिनेसम्म त नेप्से बढ्दैन र नेप्से नबढेसम्म फेरि अन्य स्टकहरू पनि बढ्ने कुरा भएन। नेगेटिभ सेन्टिमेन्ट भएपछि अन्य स्टकहरू पनि बढ्दैन। अहिले सबै स्टक घटिरहेछन्, फन्डामेन्टल पनि घटेका छन्, नन फन्डामेन्टल पनि घटेका छन् होइन, बढिरहेका पनि घटेका छन्।
बढ्दै नबढेका पनि घटेका छन्। भनेपछि सबैको कथा र व्यथा एउटै छ। तपाईँहरू लोनमा हुनुहुन्छ भने त्यही अनुसारको चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ गर्नु पर्यो। भनेपछि तपाईँहरू लोनमा हुनुहुन्न, आफ्नै क्यापिटलले किन्नु भएको छ भने तपाईँहरूले चाहिँ आशा गर्न सक्नुहुन्छ। किन भन्दाखेरि नेप्से चाहिँ सधैँ घटेको घटै पार्दैन। श्रीलङ्काको बङ्गलादेशको इतिहास हेर्नुहुन्छ भने जति अङ्कले घटेको थियो बजार त्योभन्दा 2 गुणा 3 गुणाले पनि बढेको चाहिँ देखिन्छ। र हाम्रै नेपालको कुरा गर्ने हो भने पनि यहाँ पनि नेप्से चाहिँ कहिले बढ्छ जस्तो लाग्थेन, यहाँ पनि कहिले बढ्छ जस्तो लाग्थेन, यो ठाउँमा त्यस्तै थियो, यो ठाउँमा त्यस्तै थियो होइन। भनेपछि यी कुन प्रत्येक ठाउँहरूमा त्यस्तै थियो भनेपछि यो अवस्था आउँछ, फेरि नेप्से चाहिँ बढेर चाहिँ अलमोस्ट माथि नै जान्छ। तपाईँहरूले चाहिँ घाटा सहेर बस्न सक्नुहुन्छ। अहिले चाहिँ नेप्से हेर्नुहुन्छ तर पोर्टफोलियोमा खासै चाहिँ घाटा जति भए पनि ध्यान दिनुहुन्न भने तपाईँहरू चाहिँ आफ्नो लगानी छ, त्यो चाहिँ लगानी चाहिँ तपाईँहरूले चाहिँ निकाल्नुपर्ने छैन, तत्काल सेल गर्नुपर्ने अवस्था छैन भने अहिले चाहिँ तपाईँहरू त्यत्तिकै छोडेर पनि बस्न सक्नुहुन्छ। तर मेरो सुझाव के भन्दाखेरि 2580लाई ब्रेकडाउन दिएर तल आयो भने तपाईँहरूले चाहिँ घाटा चाहिँ अलिकता बढी घाटा हुनसक्छ। त्यस कारणले चाहिँ 50% अथवा 100% पनि सेल गरेर बस्न सक्नुहुन्छ। त्यो कुरालाई चाहिँ ध्यान दिनुहोला। बजार चाहिँ यो ठाउँबाट धेरै पटक फर्किएको छ 2600 को लेभलबाट, त्यस कारणले गर्दा झुक्क्याउँदै फर्किएको छ भने अहिले पनि झुक्क्याएर नफर्केला भन्न सकिन्न। किन भन्दाखेरि स्टक मार्केटमा लागेका खेलाडीहरू स्टक मार्केटबाटै कमाउने हुन्, उनीहरूले चाहिँ अन्य ठाउँबाट चाहिँ कमाउन चाहिँ अन्य ठाउँमा इन्भेस्ट गर्न त्यति उपयुक्त मान्दैन, स्टक मार्केटमै लगानी गर्छन् उनीहरूले र उपयुक्त समयमा बेच्छन्, उपयुक्त समयमा किन्छन्। एक न एक दिन चाहिँ उनीहरू चाहिँ किन्न आउनेछन् र नेप्से चाहिँ बढ्छ भन्ने चाहिँ मैले अपेक्षा गर्छु। यही निष्कर्षका साथ आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।